दर्शक महानुभावहरू, यहाँ चाहिँ एउटा सहयोग आएको छ।
होइन, मलाई होइन, उहाँलाई हो। म त छुँदिनँ। पैसा छोएको दिन त मेरो मरण
त्यस्तो त होइन है।
हो।
सबैको आशीर्वादले आयु धेरै लामो हुनुपर्छ।
ल, यहाँ अलिकति भूमिका बाँध्नु पर्यो। आज सरसफाइ दिन यो हाम्रो रेलवे स्टेसनमा पहिले यो रेलवे लाइन थियो। यहाँ पहिले सप्तकोशीको बाँध बनाउँदाखेरि यहाँबाट रेलको लिक जान्थ्यो, त्यसकारण यो यसको नाम रह्यो रेलवे। यही रेलवेको आसपास साफसफाइ कार्यक्रम आज बिहिबारको दिन यहाँ हाम्रा मेयर साहब लगायत यहाँ पाहुनाहरू आउने, झापाबाट आउनुभयो, दमकबाट आउनुभयो, उहाँहरूलाई सर्वप्रथम मेरो तर्फबाट सेवारो म भन्न चाहन्छु।
खोइ हो हाम्रो त्यो ट्रक कता गयो?
यहाँ
कता गयो फोहोर मैलाको गाडी?
अलिकति म भूमिका बाँध्न चाहन्छु।
फोन गर्नु, फोन गर्नु, ढिलो भइसक्यो।
जगत बहादुर राई, उहाँ चाहिँ 21/15/53 27, सायद म भर्ती हुँदाखेरि उहाँ पेन्सन आउने रै प्लेन टिकट काट्दै हुनुहुन्थ्यो, उहाँ आउनुभयो। अनि उहाँको श्रीमती दिदी महेन्द्र कुमार राई, कुमारी राई आमा, अब बुवाको त श्रीमती भयो नि, श्रीमती। अनि डाक्टर मणि राई छोरी छोरा र शान्ति कुमारी राई बुहारी, सन्तोष कला हो, सन्तोष कला हो, सन्तोष कला राई बुहारी, उहाँहरू चाहिँ क्यानाडामा रहेछ। र यो भोलि शनिबार, यो आउने शनिबारको दिन 7 गते होइन उहाँको जन्मदिन,
7 गते शुक्रबार।
7 गतेको शुक्रबारको दिन चाहिँ उहाँको जन्मदिन भएकोले अग्रिम उहाँहरूको आमा बुवा नातागोता आएर हाम्रो मनिक राई र सन्तोष कला राई बुहारी, उहाँ दुईजनाको दीर्घायु, अथवा मनिष राईको चाहिँ होइन बर्थडे चाहिँ
7 गते शुक्रबार। होइन, जगतबहादुर राईको बाउको चाहिँ, बाउ
बाउको चाहिँ पो, बुवाको भनेपछि चाहिँ के अरे छोरा बुहारीले पठाइदिएको होइन।
छोरा बुहारीले
धन्यवाद जगतबहादुर राईजी ज्यू, तपाईँको आयु लामो लामो होस्। हामी यहाँ सबै दाजुभाइ यहाँ धरानवासीहरूले तपाईँलाई आशिष दिँदैछौँ, तपाईँको अझै पनि बढोस्, पेन्सन अलिकति अझै बढ्छ। र त्यही मात्रै नभएर यो अब तपाईँहरूको ऊ पनि पाउने बेला भयो, के भन्छ वृद्ध पेन्सन भन्छ, त्यो पेन्सनमा 10,000 15-20 हजार थपिन्छ, त्यो पनि पाउने बेला भयो। बाँच्नुहोस्, लाखभन्दा बेसी पेन्सन खानुहोस् भन्ने हामी उहाँलाई आशीर्वाद दिन्छौँ। र मनिष राई र मनिक राई र सन्तोष कुमारी
मनिक राई सन्तोष कला
गाडी खोइ
कला राई बुहारी चाहिँ उहाँहरूको क्यानाडामा पनि राम्रो होस्, आशीर्वाद दिन्छौँ हामी। तपाईँहरूले गरेको दुःख गरेर हामीलाई यसरी थोरै यहाँ बुवाको नाममा यसरी श्रमदानलाई खाजा खानु भनेर पठाउनु भएकोमा दुःख छ, मलाई थाहा छ। क्यानाडामा ब्ल्याक आइस पर्छ, यत्रो यत्रो भ्यागुता हुन्छ, गाडीले कुल्चिँदा पनि त्यो टेर्नेवाला छैन, त्यस्तो ठाउँमा खतरा ठाउँ हो। अनि रुख फुटेर मर्छ तर त्यो टेर्नेवाला छैन, त्यस्तो ठाउँमा तपाईँहरू काम गर्दैछ। तपाईँहरूको दीर्घायु स्वास्थ्य लाभ राम्रो होस्, राम्रो कमाउनुहोस्, आमा बाउलाई यसरी नै हेर्नुहोस्। अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यो भन्न चाहन्छु, यसरी नै बाबुआमालाई उहाँहरूको आयु बढाउन अथवा दान गर्नुहोस्, बाबुआमाको नाममा केही गर्नुहोस्, तपाईँहरूलाई धेरै धेरै शक्ति प्रदान हुनेछ। हामी सम्पूर्ण धरानवासीबाट हामी एकमुष्ट सेवा गर्दै तपाईँहरूलाई आशीर्वाद दिन चाहन्छौँ। धन्यवाद। र धन्यवाद।
कति सहयोग गरेको
40,000, जम्मा 40,000 खाजा खर्चको लागि 40,000, 40,000 अहिले बिल बनाउनु पर्छ, समातिराख्नु। अनि यसै गरी फेरि पनि उहाँहरूको एउटा चेलीले सुम्निमा पारुहाङको लागि साम्पाङ निर्मला देवान दमक 1बाट चाहिँ 5,555 रुपियाँ उहाँले सुम्निमा पारुहाङको नाममा गर्नुभएको छ। सुम्निमा पारुहाङले सदादिन तपाईँलाई राम्रो भलो गरोस्, आशीर्वाद दियोस् भन्दै मेरो दुई शब्द म पनि अन्त गर्न चाहन्छु। हवस् त, आदाङबे सेवारो।
यो पनि के अरे जन्मदिनको उहाँलाई आशीर्वाद मागिदिने भनेर अब यहाँसम्म आएर मागिदिएको छु।
हुँदैन, फोन गर्नु फेरि।
उहाँ क्यानाडा बस्दाखेरि यहाँ हेरेको हेरेकै गरेँ कि, अनि जानु बित्तिकै तपाईँ जानुहुन्छ होला पर भन्दै थियो। म गएको छुइनँ अहिलेसम्म, ऊ काम बेगर किन जानु, म बिरुवा लगेर मात्रै जान्छु भनेको थिएँ। पानी पर्छ त्यतिखेर, पानीमा कता बिरुवा रोप्ने, बरु हामी उ गर्छौँ, बर्थडेमा खुवाइदिने काम गर्नु त्यता भनेर भन्दै हुनुहुन्थ्यो। तर के अरे भन्दै थियो, म चाहिँ ऊ के अरे अब फेरि दुई काम लिएर यता कुम्भ मेला पनि हेरौँ भनेर आएको छु।
त्यो सुरेश कता गयो? सुरेश
अनि त्यही कामले गर्दाखेरि त्यो दिन चाहिँ भएन, आज नै दिइराखेर जाउँ भनेर आएको छु।
खोइ? सुरेश यो यतातिर दोकानेहरूलाई सम्झाउनु, यसको अगाडि सबै फोहोरहरू आफै व्यवस्थापन गर्नु भनेर ल भन्नु।
आएको हामी तिनजना।
धन्यवाद छ, नमस्कार छ। हामी लाई हेरिराख्नु हुँदो रहेछ, क्यानाडामा बसेर कता कता बसेर काम गरौँ भन्ने खालको मान्छे हो होइन। त्यसले गर्दाखेरि अब केही न केही गरि नै राख्छ। यसमा चाहिँ यहाँहरूलाई पनि सहयोग गर्नु मन लागेको रहेछ, राम्रो कुरा हो। देशको विकास हुने भनेको सहयोग गरागर गरेरै मिलेर काम गरेरै हुने हो। अब गफै मात्रै गर्दा त जति गफ गर्दा पनि उति नै हो रहेछ होइन। अनि हामी चाहिँ केही काम गरौँ कि भन्ने खालको मान्छे पऱ्यौँ। त्यसले गर्दाखेरि अब यहाँहरूले उहाँ विशेष गरी जसले चाहिँ नि हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूले विशेष गरी चाहिँ हामीलाई हेरिराख्नु भएको रहेछ। ठिक छ, खुसी लाग्यो यहाँले सहयोग गर्नुभएको छ। नेपालमा थुप्रै काम गर्न बाँकी छ। आज पनि यहाँ म यी फोहोर उठाउन आइराखेको छु होइन। नगरको प्रमुख हो, तर यहाँ बिहिबारै पछि बिहिबार चाहिँ हाम्रो सफाबार हो। सफाबार भन्ने बित्तिकै चाहिँ यहाँ फोहोर मैला हामी उठाइहाल्छौँ। यो नाला सफा गर्नेसम्मको काम हामी गर्छौँ। यो धरानको सबैभन्दा ठुलो पाले, यो धरानको सबैभन्दा ठुलो मजदुर मै हो।
धन्यवाद।
जे गर्नु पनि भ्याइहाल्छु।
उदाहरणै भएको छ, उदाहरण होस्
अब यो सक्ने बित्तिकै बैठक छ, बैठक सक्ने बित्तिकै अदालत आउने बित्तिकै फेरि के थुप्रै होइन, थुप्रै खालको भूमिकामा छु।
यस्तो कामहरू।
तर एउटा भूमिका चाहिँ मेरो यो सफा गर्ने सरसफाइ कर्मी पनि हो है।
उहाँहरूले वरदान दिनुभएको छ र शक्ति छ त।
धरानको सुन्नु न, धरानको सबैभन्दा पहिलो सरसफाइ कर्मी मै हो।
अझै गर्दै जानुहोस्, हामी पनि फेरि आउँदै गर्छौँ।
ल, खुसी लागेको छ र सुम्निमा पारुहाङको लागि पनि सहयोग आएको छ, धन्यवाद छ। संसारभरिबाट सहयोग गर्नुहोला, तर अलिक छिटो गर्नुहोला, छिटो गर्नुहोला भन्ने लागेको छ।
अरू अरू कार्यक्रमहरू निस्किन्छ होला, त्यतिखेर पनि सम्झेर आउला।
र यहाँहरू सबैलाई नमस्कार छ है।
हवस्,
हस्, धन्यवाद। यति भन्न चाहेँ।
एउटा फोटो चाहिँ खिचौँ होला।
उहाँहरूको केही कुरा लिने हो कि?
ए फोटो चाहिँ खिचौँ होला।
ल ल, आउनु। त्यो गाडी कता गयो?
आउनु माई।
खोइ, ल ल ल ल, यहाँ फोहोर टिप्नु मन लागिसक्यो, हतार भइसक्यो।
रसिद बनाउँछु।
Thank you, ल धन्यवाद भयो, धन्यवाद।